हेलो नमस्ते, मुभी रिभ्यू लिएर म कृष्ण आइसकेको छु यो टेलिभिजनको कार्यक्रम इबजमा। आजको मुभी रिभ्यूमा रहेको छ फिल्म रातो टीका निधारमा। अशोक शर्माको कथा र उनकै निर्देशित रातो टीका निधारमा फिल्मको स्टारकास्ट निकै लामो रहेको छ। अङ्कित शर्मा अर्थात् आकाश, बुद्धि तामाङ गणेश, रविन्द्र झा अर्थात् मोहित, साम्राज्ञी यानि कि दृष्टि, निता ढुङ्गाना सपनाको क्यारेक्टरमा रहेका छन् भने उनीहरू लगायत शिवहरि पौडेल, राजाराम पौडेल, वसुन्धरा भूषाल, खुसबु, अरुणा कार्की, लक्ष्मी गिरी आदि आदि। फिल्मको कथाको कुरा गरौँ। मुख्य पात्र आकाश, गणेश, मोहित, दृष्टिको वरिपरि घुम्ने फिल्मको कथा आफ्नो अस्ट्रेलिया यात्रा पुरा गर्न मान्छे विदेश पठाएर कमिसन लिने आकाश आफ्नै क्लासमेट दृष्टिलाई मन पराउँछन्। तर दृष्टि अमेरिकामा पढ्ने र आफ्नै ठाउँमा केही गर्ने दृढ इच्छा बोकेकी छिन्। आकाशसँगै रहने गणेश जो गजनीको रोगले ग्रसित छन्, जो आफ्नै बुवा र श्रीमती पनि चिन्दैनन्, त्यसै गरी मोहित जो 40 पुग्नै लाग्दा पनि बिहे नभएका कारण निकै पीडित छन्। यही सेरोफेरोमा घुमेको फिल्ममा दृष्टिको सपना कसरी पुरा हुन्छ त? आकाशको अस्ट्रेलिया उडानको लागि पैसा जुटाउन सक्छन् अथवा गाउँमै केही गर्छन् त? यी सामान्य प्रश्नको उत्तर हो रातो टीका निधारमा। फिल्मको कथा र यसका कलाकार बीच छोटो समयमा जम्काभेट भएर छायाङ्कन सकाउने हतारो प्रष्ट झल्किएको छ यस फिल्मको सुरुवातदेखि अन्त्यसम्म। कलाकारको अभिनय एकदम नाटकीय लाग्दछ। अझ डायलग डेलिभरीको समयमा जुन एक्सप्रेसन रहेको छ, जुन फेसियल एक्सप्रेसन रहेको छ, बिल्कुलै अलग अलग बाटो हिँडेका बटुवा झैँ लाग्दछन्। आफ्नो पालो आएपछि मात्र बोल्नुपर्ने साना साना स्कुले नानीहरूले आफ्नो पालो कुरे झैँ कुरिरहेका कलाकारको अनुहार बिचरा किसिमको भाव झल्किरहेको हुन्छ। अझ समयको क्यालकुलेसन नगरी एकपछि अर्को दृश्यलाई जोडिएको छ फिल्मको कथामा। यसको मतलब फिल्मको स्क्रिन प्ले एकदम फितलो। फिल्ममा रूढिवादी परम्परालाई त्याग्दै रीतिरिवाजको जगेर्ना गर्नुपर्छ भन्ने मान्यता, गाउँमै स्वावलम्बी बन्नुपर्छ भन्ने शिक्षा, विदेशमा सधैँ राम्रो मात्रै हुँदैन है भन्ने आशय तथा कृषि शिक्षा लगायत प्रेरणादायी कुराहरू पनि रहे तापनि तिनको प्रस्तुतिले भद्दा मजाक बनाइदिएको छ यी सबै शिक्षामूलक सन्देशहरूलाई। अभिनयको कुरा गरौँ। अङ्कितको डेब्यू फिल्मको अभिनय हेर्दा बोकेको कुकुरले मृग मार्छ भन्नु जत्तिकै होला जस्तो फिल हुन्छ। उनले लामो रेसको घोडा बन्ने हो भने यति मेहनतले घरेलु प्रोडक्सन बाहेक सायद नै उनले अन्यत्र जरा गाड्न सक्लान्। साम्राज्ञीको लागि सायद यो भूमिका त्यति उपयुक्त थिएन, तर निर्माण टोलीले लिएको जुन रिस्कलाई उनले न्याय गर्न सकेको कतै देखिँदैन। बाँकी अन्य कलाकारको कुरा गर्दा सायद निर्माण टोलीलाई फिल्म दीपकराज गिरीसँग जोरी खोज्नलाई दसैँ अघि नै रिलिज गर्ने हतारो हो वा कारणवश वर्कसप नै गर्न नभ्याएका हुन्, त्यो उहाँहरू आफै जानुन्, तर कलाकारिता एकदमै फितलो रहेको छ। छायाङ्कनको पाटोलाई जोडौँ। छायाङ्कनको कुरा गर्दा कथा र परिवेश अनुरूप पुरुषोत्तम प्रधानको मेहनत भने प्रष्ट देख्न सकिन्छ यो फिल्ममा। फिल्मलाई कथावस्तु अनुरूप ढाल्न दृश्याङ्कनको जुन भूमिका हुन्छ त्यसलाई उनले न्याय गरेका छन्। विदेशी भूमिका दृश्यको तुलनामा आफ्नै गाउँठाउँका दृश्यलाई कैद गरे फिल्म झन् सशक्त बन्न सक्छ भन्ने एउटा पाठ यो फिल्मले त्यो क्षेत्रलाई चाहिँ जोड्न सकेको छ। ब्याकग्राउन्ड स्कोरको कुराकानी गरौँ। ब्याकग्राउन्ड स्कोर त फिक्का लागिरहेको फिल्ममा थप कानलाई कष्ट बाहेक अरू केही लाग्दैन। गीतको पाटोमा पुरानो गीत रातो टीका निधारमाको नयाँ भर्जन ठिकठाक रहेको छ भने मेरो माया के हो पनि श्रवण लायक रहेको छ। मित्रदेव गुरुङलाई हतारो लगाइयो वा उनको आफ्नै सम्पादन हो वा भनौँ दसैँमा रिलिज गर्नै पर्ने चटारो कतिपय दृश्य सम्पादन गर्नै बिर्सिएको हो कि भन्ने भान हुन्छ। अर्को दोष लगाउने ठाउँ भिएफएक्स पनि रहेको छ, त्यो उहाँहरूकै जिम्मा छोड्दै समग्रमा गहन विषयलाई हल्का रूपमा प्रस्तुत गरिएको यो फिल्मको कथा जति मार्मिक र शोचनीय छ, कलाकारको अभिनय, जबरजस्तीका कमेडी, इमोसनलले जुन इमोसनल हुनुपर्थ्यो कथामा त्यो इमोसनको त सत्यानाश नै गरेको छ। गाडीलाई सही दिशा दिने र गन्तव्यमा पुर्याउने काम ड्राइभरको भए जस्तै फिल्मलाई डोर्याउने निर्देशकले जो हरेक एकपछि अर्को सिनमा नमजाले चिप्लिएका छन् त्यो थप फितलो पाटो रहेको छ।
एकदम फिक्का प्रस्तुतिले फिल्म 1 घन्टा 54 मिनटको भए पनि निकै लामो रहेको भान हुन्छ। अन्त्यमा निर्देशकज्यूले छोरा लन्च गर्न अलिक हतार नगरेको भए हुने थियो कि, तर जुन विषयवस्तु र परिवेशको छनौट गरियो त्यही कन्टेन्टको फलस्वरूप फिल्मलाई इबस टिमले 5 स्टारमा 1.5 दिएको छ। हवस् त, आजको मुभी रिभ्यूबाट म कृष्ण बिदा चाहन्छु। Tata, bye bye.